दबाब र विरोध थेग्न नसकेपछि सामाजिक सञ्जाल बन्दको निर्णयबाट पछि हट्यो सरकार। हिजो सोमबार साँझ बसेको मन्त्रिपरिषदको बैठकले सामाजिक सञ्जाल खोल्ने निर्णय गरेको छ। जेनजी पुस्ताको आन्दोलनको रोक्नको लागि उनीहरूले यो निर्णय गरेका छन्। सञ्चार मन्त्रीको यो भिडियो हेर्नुहोस्।
काठमाडौँको नयाँ बानेश्वर लगायत देशका विभिन्न स्थानमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका व्यक्तिहरूप्रति नेपाल सरकार गहिरो दुःख व्यक्त गर्दछ। सो क्रममा घाइते भएका व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। यस घटनामा मृत्यु भएका व्यक्तिहरूको परिवारप्रति समवेदना व्यक्त गर्दै नेपाल सरकारले उचित राहत उपलब्ध गराउनेछ। उक्त प्रदर्शनका क्रममा घाइते उनीहरूको निःशुल्क स्वास्थ्य उपचारको व्यवस्था नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउनेछ। जेनजी युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा आफ्नो अभिष्ट पूरा गर्ने उद्देश्यले घुसपेट गर्दै उच्छृङ्खल कार्यमा संलग्न भई मानवीय एवं सार्वजनिक सम्पत्तिको क्षति पुर्याउने अराजक एवं स्वार्थी समूहका व्यक्तिहरूको पहिचान लगायत घटनाको छानबिन गरी प्रतिवेदन पेश गर्न नेपाल सरकारले यथाशीघ्र न्यायिक छानबिन समिति गठन गर्नेछ। साथै जेनजी युवाहरूको सामाजिक सञ्जाल सुचारू गर्ने लगायतका मागका सम्बन्धमा नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तत्काल आवश्यक प्रक्रिया अगाडि बढाउनेछ। तसर्थ जेनजी युवाहरूलाई देश र जनताप्रति जिम्मेवार रही आफ्ना विरोधका कार्यक्रमहरू स्थगन गर्दै शान्ति सुव्यवस्था कायम गर्ने कार्यमा सहयोग पुर्याउन नेपाल सरकार हार्दिक अपिल गर्दछ। धन्यवाद।
हिजो साँझ नै गृहमन्त्री रमेश लेखकले राजीनामा दिएछन्। राजीनामा दिँदैमा उनले हिजो गरेको त्यत्रो ठुलो निर्णय, जसले त्यत्रो जेएनजी युवाहरूको ज्यान गएको छ अनि सयौं युवाहरू घाइते भएका छन्, अनि सामाजिक सञ्जालको प्रतिबन्ध खोल्दैमा सरकार बच्न पाउला त? निर्णय हजुरहरूको हातमा छ, कमेन्ट गर्नुहोला है त।